विभागका पूर्व विभागीय प्रमुखज्यूहरू, प्राध्यापकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, आजको यस कार्यक्रममा बोल्दै गर्दा सर्वप्रथम त मैले देवीलालजीलाई धन्यवाद दिनै पर्ने हुन्छ। उहाँले आज यहाँसम्म आएर मलाई केही बोल्ने अवसर उपलब्ध गराइदिनु भयो। हिजो उहाँ मेरो कार्यालयमै गएर मलाई अनुरोध गर्नुभयो र त्यसैले मैले व्यस्तता हुँदाहुँदै पनि मैले यो क्षणलाई गुमाउन चाहिनँ र म यहाँ उपस्थित भएँ। मलाई अहिले पनि त्यतिको धेरैवटा फोन आइरहेछन्, सर कति बजे आउनुहुन्छ, हामी पर्खिरहेछौँ भनेर कार्यालयमा। तर उहाँ हाम्रो विद्यार्थी पनि र साथसाथै उहाँले आफ्नो अध्ययनको क्रममा जे जति ज्ञान हासिल गर्नुभयो त्यसलाई एउटा मूर्त रूपमा आज यहाँ प्रस्तुत गर्नुभएको छ। यो क्यापुचिन मिसनरिजको जुन इतिहास उहाँले लेख्नुभयो त्यो पुस्तकको लागि सर्वप्रथम त म उहाँलाई बधाई दिन चाहन्छु। यो पुस्तकको बारेमा मैले भन्नुपर्ने कुरा त्यही पुस्तकमै मैले लेखिदिएको छु। त्यहाँ भूमिका फरवर्ड छ जसमा मैले यो पुस्तक के हो भन्ने बारेमा मेरा आफ्ना विचार प्रस्तुत गरिसकेको छु। यहाँ त्यति धेरै मैले अब व्याख्या गरिरहनु परेन, तर यसो भन्दै गर्दा मैले एक दुईवटा कुरा यहाँ भन्नै पर्ने हुन्छ। सबभन्दा पहिलो त उहाँ हाम्रो विद्यार्थी, तर मैले उहाँको किताबबाट पनि केही ज्ञानहरू प्राप्त गरेको छु। त्यो चाहिँ महत्त्वपूर्ण हो। के ज्ञान प्राप्त गरेँ भनेर यहाँहरूलाई आश्चर्य लाग्ला, किनभने अघि हाम्रो उद्घोषक मित्रले पनि भन्नुभयो उहाँ म जन्मजात क्रिस्चियन हो भने जस्तै म जन्मजात हिन्दू हो र त्यसैले मलाई क्रिस्चियनिटीको बारेमा त्यति धेरै ज्ञान छैन, छैन नै भने पनि हुन्छ। यद्यपि मसँग बाइबलको पुस्तक छ, मसँग कुरानको पुस्तक पनि छ र मसँग गीताको पुस्तक पनि छ। त्यसैले यी सबै पुस्तकहरूलाई मैले राखेर बेला बेलामा अध्ययन त गर्छु, तर म त्यस्तो धेरै मैले ज्ञान पाउन सकेको छैन। तर उहाँको पुस्तक पढ्दै जाँदा मैले दुईवटा भिन्नता राम्रोसँग बुझ्ने अवसर पाएँ। पहिलो त यो रोमन क्याथोलिक र प्रोटेस्टेन्ट चर्चको बारेमा भिन्नता के हो त भन्ने कुराको मैले ज्ञान प्राप्त गरेँ। र दोस्रो कुरा अलि हामीलाई बुझ्न गाह्रो पर्ने कुराहरू, उहाँले धेरै ठाउँमा क्यापुचिन अर्डर, क्यापुचिन अर्डर भन्नुहुन्छ, फेरि अर्कोतिर चाहिँ जेसुइट अर्डर, जेसुइट अर्डर भन्नुहुन्छ, भन्नुहुन्छ मात्रै होइन, त्यसभित्रको भिन्नता के हो भन्ने कुरा पनि उहाँले प्रष्ट रूपले लेखिदिनु भएको छ। त्यसले गर्दा नन क्रिस्चियनहरूले पनि वास्तवमा इतिहास पढ्दै जाँदा नन क्रिस्चियनहरूलाई धेरै त्यस्ता टर्मिनोलोजीहरूको बारेमा ज्ञान हुँदैन र उहाँहरूले बुझ्न सक्नुहुन्न, तर त्यसलाई राम्रोसँग बुझ्ने गरी उहाँले जुन लेखिदिनु भएको छ यो साह्रै महत्त्वपूर्ण कुरा छ। त्यसैले मैले पनि उहाँबाट केही ज्ञान सिक्ने अवसर पाएँ भनेको हुँ। अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले अघि क्रिस्चियन हाम्रो सोसाइटीको विभिन्न क्रिस्चियन पादरीहरूको योगदानका कुराहरू हामीले चर्चा गऱ्यौँ। हामीले क्रिस्चियन केपुचिन पादरीहरू नेपालमा आउँदै गर्दा उनीहरू तिब्बत हुँदै पछि नेपाल प्रवेश गरेका हुन् र नेपाल प्रवेश गरिसकेपछि विभिन्न समयमा विभिन्न क्षेत्रमा उहाँहरूको योगदान पनि भयो, जुन कुरा कि पुस्तकमा राम्रो चर्चा गरिएको छ। र साथसाथै हामीले पछिल्लो कालमा के देख्यौँ भने नेपालको यत्रो इतिहासको हामी बयान र बखान गर्छौँ, तर नेपालको इतिहासबारे नेपालीहरूलाई जानकारी गराउने पहिलो व्यक्ति क्रिस्चियन नै थिए। विलियम कर्कप्याट्रिकले An Account of the Kingdom of Nepal लेखिदिएपछि बल्ल नेपालीले नेपालको इतिहास पढ्ने अवसर पाए। त्यसै गरी नेपालको इतिहासको बारेमा विभिन्न किसिमले लेख्दै जाने क्रममा आधिकारिक र प्रामाणिक रूपले नेपालको इतिहास लेखिदिने काम एकजना फादर स्टिलर भन्नेले लेखिदिए, जुन पुस्तकलाई आज पनि हामी एक प्रकारले भन्ने हो भने नेपाली इतिहासको बाइबलै मान्छौँ। त्यसै गरी हामीले ब्रायन हडसनको नाम लिन्छौँ, जो एकजना ब्रिटिस डिप्लोमेट्स थिए नेपालमा, जसले नेपालको बारेमा यति धेरै अध्ययन गरिदिए कि आज पनि नेपालको अनुसन्धान गर्दाखेरि उनका डकुमेन्टहरू नहेरिकन हामीलाई हाम्रो अध्ययन अपुरो हुन्छ। आज पनि नेपालको आधुनिक इतिहासको बारेमा सधैँ अपडेटेड नलेज हामीले प्राप्त गर्ने हो भने हामीले जोन हल्टनलाई पढ्नै पर्ने हुन्छ। नेपाली भाषा साहित्यको बारेमा कुरा गर्दा एकजना ब्रिटिस माइकल हर्टलाई सम्झनै पर्ने हुन्छ। त्यसैले नेपालीहरूलाई ज्ञानको क्षेत्र फराकिलो पारिदिने काममा जुन किसिमले हाम्रा पश्चिमका क्रिस्चियन स्कलरहरूले जुन योगदान दिए त्यो अतुलनीय छ भनेर मैले भन्छु। र यही श्रृङ्खलामा आज हामीले देवीलालजीको यो एउटा पुस्तक प्राप्त गरेका छौँ। र यो पुस्तक सायद इतिहास विभागबाट गरिएका अनुसन्धानहरूमध्ये तेस्रो होला क्रिस्चियनिटीको बारेमा गरिएको अनुसन्धान। योभन्दा पहिले रोमन क्याथोलिकमा गरिएको थियो, एकजना युजी गुरुङ भन्ने हाम्रा विद्यार्थी हुनुहुन्थ्यो। त्यस्तै गरी अर्को एकजना हुनुहुन्थ्यो, उहाँ पास्टरै हुनुहुन्थ्यो, टप्पु के विजय टप्पु, जो अहिले त सायद मद्रासतिर कता हुनुहुन्छ हाम्रा विद्यार्थी। उहाँले नै हो मलाई बाइबल ल्याएर उहाँले खोजी खोजी ल्याएर दिनुभएको है। र उहाँहरूले जुन किसिमले अध्ययन गर्नुभयो र क्रिस्चियनिटीको इतिहासको बारेमा जुन प्रकाशमा ल्याउनु भयो त्यो नेपाली इतिहासको एउटा त्यस्तो महत्त्वपूर्ण पक्ष हो जुन पक्षलाई हामीले नेग्लेक्ट गर्यौँ भने इतिहास अपूर्ण हुन्छ, अधुरो रहन्छ। त्यसैले यस्ता ओझेल परेका पक्षहरूलाई प्रकाशमा ल्याउने कार्यमा देवीलाल जस्ता विद्वानहरूले, स्कलरहरूले जुन कलम चाल्नु भएको छ त्यो अत्यन्त सराहनीय छ र आगामी दिनमा पनि उहाँको यो कलमले निरन्तरता पाउनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो इतिहास हामीले लेखेनौँ भने कसले लेखिदिन्छ त? यो मूल मन्त्रलाई उहाँले सम्झिनुहोस्, स्मरण गर्नुहोस् र आफ्नो लेखाइलाई उहाँले अझ परिमार्जन गर्दै लानुहोस्। यो नै पहिलो होइन, यो सुरुवात मात्र हो। अब धेरै पाइला अगाडि बढ्दै जानुपर्नेछ र त्यो बढ्दै जाने क्रममा आफूलाई अझ बढी अध्ययनशील पनि बनाउँदै जानुहुनेछ भन्ने विश्वास र आशाका साथ म उहाँलाई फेरि एकचोटि बधाई दिन चाहन्छु र उहाँको यो पुस्तक आज विमोचन गर्ने अवसर पाएकोमा मैले आफूलाई पनि गौरवान्वित ठानेको छु र यहाँहरू जस्ता श्रोताहरूको अगाडि यसरी दुई शब्द बोल्ने अवसर पाउनु मैले आफूलाई पनि भाग्यमानी सम्झेको छु, जसले मेरा कुराहरू यति शान्त र धैर्यपूर्वक सुनिदिनु भएको छ। सायद लाग्छ यहाँहरूलाई परमेश्वरको आदेशै त्यही थियो होला। यति भन्दै म आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु र म उहाँको उत्तरोत्तर कामना गर्छु। धन्यवाद, नमस्कार।